दर्शकवृन्द नमस्कार। आज विशेष संवादको लागि नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर?
एकदम
नेपाल जस्तै भारतमा पनि जेनजी आन्दोलन हिजोदेखि चर्किएको छ। धेरै मान्छेहरू हताहत भएका छन्। संसद भवन अगाडि आन्दोलनकारीहरू नजिक नजिक आइपुगेका छन् भने प्रहरीले लाठीचार्ज पनि गरेको छ। यो नेपालको आन्दोलन र अहिले भारतमा भइरहेको आन्दोलनलाई लिएर कसरी हेर्न सकिन्छ?
यो बुझ्न एकदम सजिलो छ। किन बुझ्न सजिलो छ भनेपछि श्रीलङ्कामा भयो, श्रीलङ्कापछि बङ्गलादेशको पालो भने सबले भनेकै थिए, बङ्गलादेशपछि नेपाल हुन्छ भनेर करिब 1.5 वर्षदेखि हामी बहस गरेका थियौँ, नेपालीहरूले सबै थाहा थियो यो।
हजुर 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 हजुर
र त्यही बेला करिब करिब आइसकेको छ कि नेपालपछि पालो कसको, इन्डियाको, इन्डियापछि पालो कसको भनेपछि चिनको। यो जम्मै के हो भनेपछि पश्चिमाहरूबाट जो सञ्चालित यो कलर रेभोल्युसनको जुन हामीहरू कुरा गर्छौँ नि, त्यसकै निरन्तरता अरू के पनि हो जस्तो मलाई लाग्दैन।
हजुर। यो पश्चिमाहरूले गर्न चाहेको कलर रेभोलुसन नै हो त?
यो बिल्कुल कलर रेभोलुसन हो, यो कलर रेभोलुसन हो। यसका कारण हामीले बुझ्नुपर्ने हुन्छ कि, किनकि चाहे त्यो इरानको युद्ध होला या विश्व व्यापारको हामी हेऱ्यौँ, जसमा अहिले विश्वलाई चाहिँ यो अमेरिकाहरूलाई अडङ्ग लागेको एउटा इन्डिया भयो, चिन भयो।
हजुर
अहिले युद्ध भनेको या यो विषय भनेको डलरसँग पनि जोडेको विषय पनि हो कि भारत भनेको चाहे अहिले चिन यो उसँग रसियासँग तेल किन्नेको विषय होस्, र सबभन्दा डरलाग्दो अवस्था उनीहरूको लागि के छ भनेपछि अहिले त ब्रिक्सको अध्यक्ष भारत हो कि।
हजुर हजुर
ब्रिक्स भनेकै डलरलाई हटाउने, मार्केटबाट सब्सटिट्युट गर्ने हो र विश्व ब्याङ्कको प्रतिस्थापन गर्ने गरी ब्रिक्स बनाउने हो उनीहरूको, होइन।
हजुर।
र एक चिज हामीले के बुझ्नुपर्छ, यो पछिको डरलाग्दो परिस्थिति मैले भन्छु कि हामी खुसी हुन जरुरी छैन है। यदि मैले यो अहिले होइन कि जब नेपालमा यो भइरहेको थियो र इन्डियामा पनि हुन्छ भन्ने कुरा आएपछि मैले पहिलादेखि के भनिरहेको छु भनेपछि यदि यो आन्दोलन इन्डियामा सफल भयो र जुन संस्थापनहरू छन् इन्डियाका तिनीहरू बराडिए भनेपछि इन्डिया चाहिँ फ्रेगमेन्टेड हुन्छ है। फेरि इन्डिया एउटा इन्डिया रहन्न, इन्डिया टुक्रा टुक्रा हुन्छ र नेपाल पनि त्यसबाट अछुतो रहन्न है।
ए
फेरि त्यो चाहिँ हामीले प्रष्ट बुझ्नुपर्छ। यसको ठुलो असर चाहिँ नेपालमा पनि आउँछ।
अघि डिआई साहबले भने जस्तै ब्रिक्सको लागि नै यो वार भइरहेछ। अमेरिकाले डिडलराइजेसनको कुरा उठाइरहँदाखेरि 29वटा देशहरू अहिले ब्रिक्सको पक्षमा उभिएका छन् र अमेरिका चाहँदैन कि हाम्रो डलर चाहिँ विस्थापित होस्, हाम्रो डलर चाहिँ हटोस् अनि ब्रिक्स सफल होस् भन्ने चाहँदैन। त्यही भएर यो कलर रिभोलुसन भइरहेछ भन्ने कुरा जुन डिआई साहबले गर्नुभयो, ठ्याक्कै यसको प्रभाव अथवा अमेरिकाको भित्री रणनीति चाहिँ अर्को के हुन सक्ला त?
यसको हामीले सजिलो रूपमा हेरौँ न, यो डलरकै हामीले हेर्ने भनेपछि, किनकि चिनले योभन्दा पहिला यो जुन साउथ अमेरिकाबाट तेल किनेको थियो नि त, होइन, भेनेजुएलाबाट, त्यहाँ पनि उसले पेमेन्ट गर्ने भनेको ऊ हो के भन्छ युआनमै उसले पेमेन्ट गर्थ्यो, विस्थापित गरियो होइन।
हजुर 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 हजुर
र चिनले के भन्छ इरानसँग तेल किन्ने भनेको पनि युआनमै हो। र इन्डियाको तपाईँले हेऱ्यो भने एकतिर अमेरिकासँग दोस्ती पनि छ, अर्कोतिर इन्डियाको ठुलो तेल कहाँबाट आइरहेछ, रुसबाट आइरहेछ।
हजुर।
र त्यसको तपाईँले ग्रोथ हेऱ्यो भने ग्रोथ पनि फेरि मैले आज हेरेको थिएँ करिब करिब 34%ले ग्रोथ भएको पनि देखिन्छ क्या।
ए
त्यो पेमेन्ट गर्ने भनेको फेरि रुबलमा पेमेन्ट गर्ने हो, यो त अमेरिकाले सहन हुँदैन नि त।
हजुर
एकतिर उसले आफ्नो डलरलाई स्थापित गर्न खोजिरहेछ र ब्रिक्स भनेको के भनेपछि तपाईँको डलरको विरोधमा हो नि त। उनीहरूले आफ्नो मुद्रा राख्ने र जुन राष्ट्रहरू छन् तिनीहरूको मुद्रालाई चाहिँ मान्यता गराउने र अल्टिमेटली के हो भने चाहिँ अमेरिका के भन्छ डलरलाई सब्सटिट्युट गर्ने हो।
हजुर
र भारत भनेको केही वर्षपछि यो 30 होला या 40, यो अहिले त हामीहरू 2026मा छौँ नि त, 2030, किनकि अहिले भारत भनेको तपाईँको वर्ल्डको चौथो नम्बरको इकोनोमी हो नि त।
हजुर हजुर
नम्बर 1 अमेरिका हो, नम्बर 2 चिन हो, नम्बर 4 जर्मनी हो, नम्बर 4 इन्डिया हो। र भविष्यमा सबैको प्रोजेक्सन के छ भनेपछि नम्बर 1 चिन हुन्छ, नम्बर 2 चाहिँ इन्डिया हुन्छ भन्ने छ कि। त्यो त अमेरिकाले सहनु हुन्न नि त, त्यो त पश्चिमाले सहनु हुन्न नि त त्यो।
हजुर।
र जे जति यो भइरहेछ कहीँ न कहीँ त्यसको असर चाहिँ छ। फेरि
जेनजी आन्दोलन भारतमा सफल होला कि अथवा भारतले चाहिँ त्यसलाई निर्मूल कन्ट्रोल गर्न सक्ला?
कहीँ यदि मेरो धारणा, किनकि अब हाम्रा युथहरू पनि छन्, उनीहरूले पनि सपोर्ट गरेर होलान्।
हजुर
मेरो पर्सनल धारणा के हो भने नेपालको सुरक्षाको लागि, नेपालको हितको लागि र यो क्षेत्रको हितको लागि पनि यो आन्दोलन चाहिँ सफल हुनुहुन्न भन्छु म। र मलाई के लाग्छ भनेपछि, किनकि हिजो तपाईँले थाहा होला संसदमा यसका प्रतिनिधिहरू पुगे होइन, यिनीहरूले फेरि आफ्ना डकुमेन्ट पनि बुझाए, उतातिर नड्डा अगाडि आयो नि त।
हजुर हजुर
मलाई के लाग्छ आजदेखि नेगोसिएसन पनि हुन्छ होला, डिमान्ड पनि अब धेरै ठुला डिमान्डहरू पनि छैनन्, कहीँ न कहीँ नेगोसिएसन गरेर यो आन्दोलनलाई चाहिँ मत्थर पार्ने इन्डिया खोज्छ होला पनि।
र मत्थर पनि पार्नुपर्छ भन्छु। नेगोसिएसनमा गएर यो आन्दोलनले जुन नेपालमा भयो नि सत्ता पल्टाउने हिसाबले जुन भारतमा जुन अगाडि बढिरहेछ त्यो चाहिँ नेपालको हितको लागि राम्रो छैन, इन्डियाको हितको लागि राम्रो छैन भने चाहिँ नेपालको हितको लागि राम्रो छैन कि यो।
नेपालको पनि भारतसँग भारूसँग पेक छ नेपाली मुद्रा। भोलि भारतमा साँच्चीकै कलर रेभोल्युसन भएर सत्ता पलट भयो अथवा अमेरिकाले दबाब कायम राख्यो भने नेपालको लागि पनि त्यो राम्रो सङ्केत होइन।
होइन, यो अर्थ मात्रै, इकोनोमीको मात्रै कुराहरू होइन, हाम्रो सम्बन्धको, हाम्रो संस्कृतिको मात्रै कुरा होइन। नेपालको तपाईँको जुन हाम्रो अवस्था छ नि त्यहाँ मात्रै पनि प्रश्न चिन्हहरू छन् कि, किनकि तपाईँलाई थाहा होला
हजुर
यसमा सबभन्दा प्रश्न बोलेको कसले भनेपछि शेख हसिना वाजिदले बोलेका छन् नि, एकजना गोरो मान्छे आयो मलाई तर्सायो, ती अमेरिकन विदेश मन्त्री हुन् जुन कि नेपालमा आएर पनि यो चाइनिज मूलका थिए नि त्यो एउटा, सबले तर्साउँथे उनले, उनी हुन् तर्साउने मान्छे होइन।
हजुर हजुर।
उनले सर्टन ठाउँ मागेका थिए, त्यो ठाउँ माग्ने उद्देश्य के हो भनेपछि बङ्गलादेशको ठाउँ, म्यानमारको ठाउँ, इन्डियाको सर्टन पार्टहरू र इभन नेपालसम्म त्यसमा जोडिन्छ कि एउटा छुट्टै एउटा एरिया चाहिँ डेभलप गर्न खोजेका छन्। र मान्छेहरूको भनाइ के छ भनेपछि त्यो चाहिँ क्रिस्चियन ल्यान्ड बनाउन खोजेको हो, तर मेरो सूचना अनुसार त्यो क्रिस्चियन ल्यान्ड होइन है, त्यो चाहिँ के हो भनेपछि अर्को इजरायल खडा गर्न खोजेको हुन् तिनीहरूले यहाँ, त्यो इजरायल खडा गर्न खोजेको हुन् त्यहाँ, यहाँ नेपालमा अर्को इजरायल गर्न खोजेका हुन्।
ए
एउटा इजरायलले त मिडल इस्टको हालत के छ अहिले, त्राही त्राही पारेको छ, अर्को यहाँ खडा भइदियो भने हाम्रो हालत के होला भनेर तपाईँ आफै कल्पना गर्नुहोस् न।
हजुर। नेपालमा जेनजी आन्दोलनताका सरकारले दमन गर्यो, गोली चलायो र त्यसपछि झनै उग्र रूप लियो त्यो आन्दोलनले। भारतमा हिजो सामान्य लाठीचार्ज मात्र भयो र भारतलाई थाहा छ यदि हामीले गोली चलायौँ भने अथवा कोही पब्लिकहरू मर्यो भने यसले उग्र रूप लिनेछ भनेर पछि हटेको हो कि नेपालको प्रहरीभन्दा भारतको प्रहरी चाहिँ विवेकशील हो?
बिल्कुलै विवेकशील होइन, बिल्कुलै होइन, किन हामी त भारतमा पढेका हौँ, हामीले लट्ठी पनि खाएका छौँ, त्यो त फेरि आन्दोलन गरेर लट्ठी खाएको होइन कि हामी सिनेमा हेर्न गएको, नैनीतालको आधा एरियामा कर्फ्यू लागिसकेको रहेछ, हामीलाई कर्फ्यू लागेको थाहा थिएन, हामी त कर्फ्यू क्रस गर्न साथै दुईवटा लट्ठी त मैले पनि खाएँ कि, त्यो त आन्दोलनमा गएर होइन।
हजुर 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 हजुर।
इन्डियाको योभन्दा पहिला जति पनि तपाईँले योभन्दा 1-1.5 वर्ष पहिला दिल्लीमा भएको थियो नि आन्दोलन, त्यसमा उनीहरूले गरेको होला या ठाउँ ठाउँमा जति पनि उ भएका छन्, इन्डियन पुलिस चाहिँ ब्रुटल छ है, फेरि ठोक्ने गरी चाहिँ उनीहरूले बजाउँछ।
ए हजुर।
तर अहिले चाहिँ उनीहरूले सेन्सिटिभिटी बुझेका छन् जस्तो लाग्छ, केहीको हात भाँच्यो होला, केहीको खुट्टा भाँचेको होला। र मैले हिजो धेरै मिडियाहरू मैले क्लोजली हेरेँ कि यो पुलिसको एक्सन्सहरू हेरेको धेरै संयमित देखिन्छ। यसको कारण के भनेपछि भारतमा ह्युमन राइट लगायतका धेरै इस्युजमा क्वेसनहरू उठिरहेका छन् र रिसेन्टली उठेको तपाईँको जेनेभाको मिटिङमा यिनी पनि गएका थिए नि भारतको परराष्ट्र मन्त्री, त्यहाँ उठेको स्विजरल्यान्डले उठाएको छ कि लगायतका त्यहाँ प्रश्न चिन्ह उठिरहेको छन् ह्युमन राइट लगायतका।
ए हजुर
फेरि यो घटना कस्तो भनेपछि अरू आन्दोलनभन्दा यो आन्दोलनमा विश्वको आँखा छ, फेरि सबले किनकि गराएका उनीहरूले छन् भने हेरि पनि रहेछन् क्लोजली, कहाँबाट छेक्ने कहाँबाट दुःख दिने त्यो कुरा भारतले बुझेको छ।
हजुर
र यसमा धेरै सेन्सिटिभ देखेँ मैले, होला कतिको हात खुट्टा भाँचिएको होला के होला, अब भिड नियन्त्रण क्रममा त्यो सामान्य कुरा पनि हो जस्तो मलाई लाग्छ कि भाँचिन्छ।
हजुर। सामान्य हुलदङ्गामा पनि भाँचिन्छ, त्यो त आन्दोलनमा नभाँचिने कुरै भएन।
तर जुन किसिमको तपाईँले के गर्नु पर्दैन, योभन्दा पहिलाका जुन यो भिड नियन्त्रण क्रममा जुन भारतका प्रहरीले जुन यो बल प्रयोग गरेको देखिन्छ नि, त्यसको हिसाबले त्यो 20% पनि छ जस्तो मलाई लागेन क्या हिजो, साह्रै संयमित देखेँ मैले प्रहरीलाई, यो सेन्सिटिभिटी बुझेको छ।
हजुर। हिजो एकजना त्यही आन्दोलनबाट एकजना युवाले हामी नेपालको संसद भवन जस्तै बनाउँछौँ, यहाँको संसद भवन पनि हामी नेपालको जस्तै युद्ध गर्छौँ भनिरहेका थिए र त्यो सँगै एकजना युवा मुखमा मास्क लगाएका थिए, तर ती हिन्दी बोल्न पनि त्यति जान्नेवाला थिएनन्, बोल्दैन थिए ती। र हिजो मिडियाहरूले एक दुईवटा के गरेका थिए भने कुनै न कुनै कारणले विदेशीहरू नै यो आन्दोलनभित्र छिरिसकेका हुन् कि भन्ने पनि शङ्का गरेका थिए डिआई साहब।
होइन, सही कुरा हो यो। जस्तै हामीहरू हेरौँ कि संसदमा मार्च गर्ने भन्ने कुरा जब ट्रम्प इलेक्सनमा हारे, हार्न साथ अमेरिकी उनका समर्थकले संसद कब्जा गरेका होइनन्, होइन।
हजुर हजुर हजुर
श्रीलङ्का पनि त्यही हो, संसदमा गए कब्जा गरे, बङ्गलादेशमा त्यही हो, नेपालमा त्यही हो, होइन। यो त के हो भनेपछि त्यसकै निरन्तरता हो नि त, किनकि संसद भनेको तपाईँको सरकारले नियन्त्रण गर्ने ठाउँ हो कि, संसद भनेको देशको ऐन नियम संविधानको रक्षक हो कि संसद भनेको त होइन, त्यसले गर्दा त्यो महत्त्वपूर्ण ठाउँ हो।
हजुर हजुर
अहिले नयाँ टार्गेट देखियो, योभन्दा पहिला त के थियो भनेपछि गएर सबभन्दा पहिला राष्ट्राध्यक्षलाई मुन्टाउने गर्थे होइन, अहिले संसद इम्पोर्टेन्ट देखियो कि यो संसद कब्जा गर्ने भनेको देश कब्जा गर्ने रहेछ कि अहिले त, त्यो देखियो अहिले त आएर।
हजुर। देश कब्जा गर्ने। देश साहब, अब फेरि नेपालतिर फर्कौँ। नेपालको राजनीति पहिलेको भन्दा केही न केही सुधार भइरहेको छ, भलै कतिवटा कुराहरू सुधार गर्न बाँकी नै छ, तर नेपालमा पनि फेरि अप्रिय घटनाहरू सुनिरहन्छन्। आज मात्रै बिहान एकजना चमेना गृह सञ्चालन गरिरहेकी महिला बौद्धमा आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरिन् र 50% शरीर जलिसकेकाले किर्तिपुर हस्पिटलमा उपचार गरिरहेको भन्ने खबर प्राप्त भएको छ। यो आत्मदाह किन हुन्छ र यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ डिआई साहब?
होइन, सबभन्दा पहिला हामीले हाम्रो इतिहासमै जाउँ, यो म लामो जाँदैन यसमा, किनकि सती प्रथा यो फेरि कहीँ न कहीँ तपाईँको हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको र अलि पवित्रतासँग पनि जोडिएको।
हजुर।
पहिलाको हामीहरू इतिहास हेर्ने भने श्रीमान मरेपछि श्रीमतीसँग उसमा जाने, र अर्को तपाईँले हेऱ्यो भने हिन्दू राजाहरू युद्धमा गएर मरेपछि श्रीमतीहरू जम्मै जहर जान्थे, जहर भन्थे नि त, आगो बाल्यो सबै गएर पोलिने होइन।
हजुर। हजुर। हजुर।
यो काहीँ न कहीँ मान्छेको प्रेस्टिजसँग जोडेको पनि जोडिन्थ्यो पहिला।
हजुर।
श्रीमान मरेपछि या तपाईँ युद्धमा हारेपछि श्रीमतीहरू जहर जाने भनेपछि तपाईँ काहीँ न कहीँ प्रेस्टिजसँग जोडेको थियो सती जाने।
सती जाने।
र अर्को जहर भन्छ, एउटा सती जाने भनेको श्रीमानसँग जाने भयो।
ए हजुर।
अब राजा राज्य हार्यो सबै हार्यो भनेपछि पहिलाको चलन के थियो भनेपछि हारेको राजाका श्रीमतीहरूलाई पनि कब्जा गर्ने चलन थियो नि त। तर उनीहरू जम्मै जहर भन्थे, सामूहिक सती भनौँ त्यसलाई, जहर शब्द युज गरिन्छ त्यहाँ, सामूहिक जान्थे।
ए हजुर।
र पछि आएर तपाईँले अरू आत्महत्या तपाईँले हेऱ्यो भने अरू आत्महत्या आइसोलेसनमा हुन्छ कि, आइसोलेसनमा हुन्छ। र यदा कदा आइसोलेसनमा भए तापनि मेजोरिटीमा तपाईँले हेऱ्यो भने आत्मदाहका घटनाहरू पब्लिकमा हुन्छ।
हजुर।
चाहे त्यो यो ओरेन्ज रेभोल्युसन सुरु भएको त ट्युनिसियामा हो नि त। एउटा ठेला गाडा चलाउने मान्छेले पब्लिकले आगो लगाएदेखि लगाउन साथ के भयो, चारवटा देशको सत्ता गएको थियो नि त घटना।
कुन ठाउँमा डिआई साहब?
यो ट्युनिसियाबाट कलर रिभोलुसन सुरु भएको नि त।
ए हजुर।
ट्युनिसियालाई खायो, लिबियालाई खायो लगायतका चारवटा के भन्छ इजिप्ट लगायतका चारवटा देशको सत्ता खाइदिएको उसले होइन।
ए हजुर हजुर।
र आत्मदाह पब्लिकली हुन्छ, र आत्मदाह पब्लिकली हुन्छ र आत्मदाह यस्तो आत्महत्या भनौँ न, यस्तो आत्महत्या हो जसले कि मेसेज दिन्छ कि त्यो व्यक्तिले मेसेज दिन्छ। नत्र योभन्दा पहिला पनि तपाईँ हेर्नुहोस् त, के पौडेल हो कि के भन्ने थरका व्यक्ति थिए नि, घरमा आगो लगाउन सक्थ्यो नि उनले संसद भवन अगाडि आएर किन आगो लगायो भन्नुहोस् त।
हजुर। प्रेम आचार्य,
हो, प्रेम आचार्य के भनेको थियो, किन संसद भवन अगाडि आएर आगो लगाए? अर्को हामीहरू हेरौँ जुन के बिके हो के मोटरसाइकल गणेश नेपाली, उनले किन के भन्छ पब्लिकली उनले आगो लगाए?
गणेश नेपाली।
आत्महत्या भनेको तपाईँको जुन आगो लगाइन्छ नि त, आत्महत्या भनेको तपाईँको यो म्यासेज दिनको लागि हो कि। र सरकार हो त्यो व्यक्तिले आफू आगो लगाएको होला, तर देशमा भएको जुन परिस्थिति छ नि त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त।
हजुर।
ठिक छ, त्यो व्यक्तिले लिए आगो लगाएको त्यो सरकारले नलगायो होला त्यो, तर जुन परिस्थिति आयो, जुन अवस्था आयो, त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त, सरकारले लिनुपर्छ त्यो कुरा फेरि।
हजुर। नेपालमा भइरहेका जुन यी पछिल्ला घटनाहरू छन् नि, यो भनेको चाहिँ डिआई साहबले भने जस्तै यिनीहरूले सरकारद्वारा पब्लिकलाई मेसेज दिन खोजेको भन्नुभयो हो कि कस्तो खाले मेसेज चाहिँ यिनीहरूले सम्प्रेषण गर्न खोजेका होला डिआई साहब?
अब किनकि अहिले नेपाल डिप्रेसनमा छ है, नेपालीहरू तपाईँको दुःखी छन् अहिले, नेपालीहरू डिप्रेसनमा छ भन्छु म अहिले।
हजुर।
किनकि चाहे त्यो अपर्च्युनिटीको कुराहरू होला, या इभन तपाईँको आर्थिक अवस्थाको कुराहरू होला, या सरकारले एकमाथि अर्को जुन कर ठटाइरहेछ त्यसको कुराहरू होला। र किनकि जेनजी मुभमेन्टका तिनवटा उद्देश्य थियो जस्तो मलाई लाग्छ कि एउटा चाहिँ सुशासन थियो, अर्को करप्सन थियो, अर्को तपाईँको सर्भिस डेलिभरी थियो कि मेजर कुराहरू यिनीहरू हुन् कि यी कुराहरू हुन् नि त।
हजुर। हजुर।
पहिलाको नेताले राम्रो काम गरेनन्, पहिलाको नेता भ्रष्ट भए, हामीले पाउने जुन सेवा छ सहज सेवाले तरिकाले पाएन, यही त थिए मेजर कुराहरू।
हजुर।
र अहिलेको अवस्थामा आउँदाखेरि यसमा सुधार बिल्कुलै भएको देखिनँ कि करप्सनका जति पनि मुद्दा चलेका छन् कुनै पनि मुद्दा सफल छैन। अब त्यसकै इक्जाम्पल हामीले हेऱ्यौँ भने मैले 3 पेजकै पढेँ कि उहाँको, किन विष्णु पौडेलजीको हेरौँ त, न प्रमाण छ न तथ्य छ, के पनि छैन, साधारण तारिकमा छुट्टु भयो।
विष्णु पौडेलको। हजुर।
मुद्दा चलाउने उद्देश्य नियतै होइन कि या कसैको केही स्वार्थ हो कि, त्यसबाट झल्किन्छ। ठुलो होहल्ला गराइयो, ठुलो होहल्ला के गराइयो भनेपछि पासपोर्ट छपाईमा भयङ्कर गोलमाल छ, के पनि रहन्छ अहिले आएर थाहा भयो होइन। एउटा करप्सनको कुरा भयो होइन। अब सुशासनको कुरा पनि तपाईँ हेर्नुहोस्, अहिले सर्भिस डेलिभरीको पनि त्यही छ। अहिले पासपोर्टमा जानु त्यहाँ लाइन लाग्छ तपाईँको, फोटोकपी माग्छ, ऊ माग्छ।
हजुर।
यातायातमा जानुहोस् अहिले पनि ब्रोकर बिना तपाईँले के पनि काम गर्न सक्नुहुन्न होइन। यसमा सरकार चुकिरहेछ है, यसमा सरकार चुकिरहेछ र यतातिर ध्यान दिएको छैन कि यी जनताका मेन डिमान्ड हुन् कि। त्यसले गर्दाखेरि जुन मैले तपाईँलाई भने असन्तुष्टि जुन जनताको छ, असन्तुष्टिहरू यिनीहरू हुन्। जनताले ठुलो कुरा खोजेको छैन अहिले। जनताले सजिलोसँग सेवा पाउनु, नागरिकता सजिलोसँग बनोस्, मालपोतमा सजिलोसँग काम होस्, जनताले खोजेको यही हो नि त। र जुन करका जुन भारीहरू छन् नि, यहाँ त कस्तो भइदियो भनेपछि तपाईँ जन्मेदेखि मरेसम्म तपाईँले कर तिर्नुपर्ने भयो कि अस्पतालमा जन्मिँदा हो, जन्मिँदाखेरि अस्पतालमा पनि तपाईँले कर तिर्ने।
मरेको लासमा पनि कर लगाइदियो।
अब बिचको करको तपाईँ कुरै छोड्नुहोस्। एकतिर खेती, हाम्रो यहाँ खेती किसानीमा प्रमोट गर्ने भन्छ, अर्कोतिर तपाईँ खेतीमा जुन कर छ तपाईँले नोटिस गर्नुभएको छ कि छैन, त्यहाँ जग्गाको मूल्याङ्कनको हिसाबले तपाईँ करिब करिब रियल इस्टेटको मूल्याङ्कन छ कि खेतीको जग्गाले त्यो किसिमले कर तिरेको छन् भन्नुहोस् त।
हजुर,
व्यक्तिले कहाँ खेती गर्छ भन्नुहोस् त। त्यसले गर्दा मैले भने नि, जन्मेदेखि लिएर मर्ने तपाईँ ब्रह्मनालमा पुग्ने बेलासम्म के पोल्ने बेलासम्म तपाईँले कर तिर्नुपर्ने अवस्था खडा गरिदिइरहेको छ कि सर।
किन यो सरकारले चाहिँ यस्तो काम गरेको होला? गर्नु चाहिँ के पर्ने थियो डिआई साहब?
मैले बुझेन। जस्तै स्वर्णिम वाग्लेजीको बारे मैले पहिले भनेको थिएँ, उहाँ अर्थमन्त्री हुनसाथ या त्योभन्दा पहिला मैले भने जस्तो लाग्छ, सञ्चार माध्यममा मैले भनेको छु, ओपनली भनेको छु, त्यो चित्त बुझ्ला नबुझ्ला, व्यक्तिले कतिले गाली पनि गरे होला मलाई त्यो बेला।
हजुर
उहाँ अर्थशास्त्री होइन है मैले भनेको थिएँ, उहाँले अर्थशास्त्र बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ मैले भनेको थिएँ। किन म पनि अर्थशास्त्र विद्यार्थी, म अर्थशास्त्री होइन कि म अर्थशास्त्री होइन, तर अर्थशास्त्र पढेको छु मैले।
हजुर,
त्यसले गर्दाखेरि के हो, अर्थशास्त्री होइन। अब उहाँले मैले बुझिरहेको छैन होइन, कहाँबाट कर उठाउने, करका दायरा कसरी बढाउने, केमा कर लगाउने, कहाँ तपाईँको सब्सिडीका कुराहरू छन् होइन। यी त के हो भनेपछि जसले नेपाल चिनेको छ, जसले नेपाल बुझेको छ, जसले किसान बुझेको छ, जसले सानसानो व्यापारी बुझेको छ, जसले भूगोल बुझेको छ, उसले माथि बुझ्न सक्छ।
भूगोल बुझेको छ।
उहाँले के बुझ्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यिनीहरू पनि असफल भयो भने, यिनीहरूले पनि केही गर्न सकेन भने जनताले पत्याउने चाहिँ कसलाई त डिआई?
त्यो चाहिँ डरलाग्दो अवस्था छ है। म जहिले पनि के भन्छु भनेपछि यो सरकार चाहिँ राम्ररी जानुपर्छ है, यो सरकार राम्रो जानुपर्छ है, राम्रो मान्छे लिएर आऊ।
हजुर
यदि मान्छेले काम गरिरहेछन् भने चाहिँ राम्रो मान्छे लिएर आऊ। र एउटा चिज के हुन्छ भने तपाईँमा विज्ञता छैन भनेपछि नेपालमा पनि विज्ञ छ नि त। अब भन्नुहोस् त, गृहमन्त्रीको उहाँको राजनीतिक सल्लाहकार भनेको एउटा फिल्म कलाकार हुनुहुन्छ, जो राजनीति भनेको राजनीतिको र पनि थाहा छैन होइन।
हजुर,
नेपालमा के सोसियल साइन्स के भन्छ पोलिटिकल साइन्टिस्टहरू छैन भन्नुहोस् त, टियुका मूर्धन्य ऊहरू छन् कि यो पोलिटिकल साइन्टिस्टहरू छन् भन्नुहोस् त, त्यसलाई लग्नुपर्ने होइन भन्नुहोस् त प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले
अब सोसियल के भन्छ सुरक्षाको कुराहरू होला, राम्रो मान्छेहरू छन् नि त जसले सुरक्षा बुझेका छन्, विज्ञहरू छन् नि त।
हो, विज्ञहरू छन्।
यो के हो भने तपाईँको सबै पैसाको लोभी पनि छैनन् कि मान्छे फ्रीमा पनि तपाईँले सर्भिस दिन तयार छन् भनेपछि तपाईँले विज्ञता छैन भने प्रपर मान्छे युज गर्नुहोस्, प्रपर मान्छे लिएर जानुहोस्। तर यो असन्तुष्टि बढ्दै यो सफल हुनुपर्छ, मेरो भनाइ त्यही हो। कारण के हो भनेपछि यदि यो सरकार सफल भएन भनेपछि भोलिको दिन फेरि कहीँ रेभोल्युसन भयो र 23-24 जस्तो घटना भइदियो भने कुसन छैन क्या हामीसँग अब।
हजुर, यिनीहरूलाई त छोड्नेवाला छैनन् फेरि।
होइन, कुसन छैन मैले भनेको, तपाईँको भोलिको दिन यो सत्ता पल्टिदियो भने यो थाप दिने अरू कोही छैन क्या अहिले।
हजुर,
अवस्था चाहिँ डरलाग्दो हुन्छ फेरि।
पढे लेखेका युवाहरू छन्, इन्जिनियरहरू छन्, पढे लेखेका व्यक्तिहरू नै सत्तामा पुगेका छन्, तिनीहरू नै सचेत छैनन् र तिनीहरूले नै डिआई साहबले भने जस्तै बुझ्दैनन् र भोलि के हुन्छ भन्ने कुरा पनि ज्ञान राख्दैनन् भने त अब नयाँ आउनेहरूलाई पनि जनताले कसरी बुझ्न सकिन्छ, मान्न सकिन्छ?
हो, यो यदि तपाईँले विषयको जानकारी छैन तपाईँले विज्ञ राख्नुहोस् न। त्यसको इक्जाम्पल म जहिले पनि दिने भनेको रोनाल्ड रिगनको दिन्छु कि रोनाल्ड रिगन भनेको त हलिउडका बिग रेटका हिरो हुन् क्या तिनी, तर तिनका एडभाइजर हेर्नुहोस् त, तिनको सत्ता चलेको एडभाइजरले हो, वान अफ the successful राष्ट्रपति छन्।
ए हजुर
उनका तपाईँ युट्युबमा गएर उनका भाषण सुन्नुहोस् त, जोक सुनाउने बाहेक के काम गर्दैन तिनले, कुनै ज्ञान गुणका कुरा गर्दैन तिनी, जोक मात्रै सुनाउँछ। रसियनको जोक सुनाउलान्, कताको जोक सुनाउलान्, जोक सुनाउनु बाहेक के गर्दैन। तर उनका सल्लाहकार राम्रो थिए, उनले त हेड हन्टिङ गर्थे कि।
हजुर
मलाई एउटा उनको घटना याद छ, उनी पत्रिका पढ्ने, आर्टिकल्सहरू खोजी खोजी पढ्ने, व्यक्तिहरू आइडेन्टिफाइड गर्ने, मान्छे बोलाउने, भेट्ने, सल्लाहकार राख्ने। एउटा इन्डियन विद्यार्थी पढ्न गएको थियो कि यो अमेरिकामा, यो ऊ सम्बन्धी के भन्छ यो शिक्षा सम्बन्धी अध्ययन गर्न गएको, उसले आर्टिकल लेख्दो रहेछ, दिनेश डिसुजा भन्ने थियो कि, आर्टिकल लेख्दो रहेछ होइन, शिक्षा सल्लाहकार बनाइदियो कि उनले।
हजुर, ए
हेड हन्टिङ गर्नु पऱ्यो, राम्रो मान्छे ल्याउनु पऱ्यो, किन तपाईँ विज्ञता होइन। जस्तै अहिले पनि छन् नि नयाँ मान्यहरू आउनुभएको छ, पढे लेख्नुहुन्छ, टेक्नोक्राट हुनुहोला, उनलाई प्रशासनको अनुभव छैन, उनलाई शासनको अनुभव छैन, उनले देश बुझेका छैनन् भनेपछि त्यो किसिमको मान्छे त राख्नु पऱ्यो नि त।
हजुर
यसो मतलब होइन कि मलाई चाहिँ राख भनेको मैले होइन कि नेपालमा राम्रा मान्छेहरू छन्, राम्रो राम्रो मान्छेहरू छन् नि, विज्ञ राख।
हजुर, विज्ञहरू छन्।
एउटा चिज के हुन्छ भनेपछि साथीभाइ यदि तपाईँले सल्लाहकार राख्नुहुन्छ भनेपछि तपाईँले पनि साथीभाइले सिरियसली लिनुहुन्न, साथीभाइले तपाईँले पनि सिरियसली लिनुहुन्न। त्यसको सबभन्दा राम्रो इक्जाम्पल चाहिँ ट्रम्प हुन् कि अहिलेको।
हजुर,
ट्रम्पका जति पनि तपाईँले एडभाइजर र मन्त्रीहरू हुनुहुन्छ जम्मै यिनका साथीभाइ व्यापारिक साझेदारहरू हुन्। अहिलेको अवस्था हेर्नुहोस् अमेरिकाको,
नाजुक छ। दुई तीनचोटि त गोली हान्ने प्रयास पनि भयो ट्रम्प।
हो, सिरियस हुँदैन।
विश्व नै परेसान छ उनीसँग, अमेरिकाको कुरै छोड्दै विश्व परेसान छ अहिले, थाहै छैन।
कतिखेर के हुने हो थाहै छैन।
त्यसले गर्दा यो साथीभाइ चाहिँ छ, साथीभाइले तपाईँ एडजस्ट गर्नुहोस् न, साथीभाइ अरू ठाउँमा गर्नुहोस् न, तर सल्लाहकारमा साथीभाइले कहिले पनि ल्याउनुहुन्न, सिरियसनेस हुँदैन क्या त्यो कुरामा।
हजुर डिआई साहब, 24 घन्टा धुलीखेलमा रिसोर्टको मन्थनपछि रवि लामिछाने र स्वर्णिम वाग्लेको मन्थन सकिएपछि सत्ता समीकरण नै फेरबदल हुने हो कि भनेर सामाजिक सञ्जालमा चर्चा चलेको छ। स्वर्णिम वाग्लेलाई रवि लामिछानेले कतै सुटुक्क प्रधानमन्त्री बनाइ पो हाल्छन् कि भनेर अहिले तर्सित छन् जनताहरू। के हुन सक्छ डिआई साहब?
होइन, एउटा जमानामा मैले लेख लेखेको थिएँ, स्वाट एनालिसिस गरेको थिएँ कि यो सरकार बनिसकेपछि स्वाट एनालिसिस गरेर मैले लेखेको छु एउटा प्रशासन.कममा यो सरकारको बारेमा होइन, स्ट्रेन्थ विकनेसहरू के के छन् यिनको जम्मै लेखेको छु मैले, अपर्च्युनिटी लगाएर सबै अपर्च्युनिटी छन् यिनीहरूसँग तपाईँको स्ट्रेन्थ पनि छ र कमजोरी पनि धेरै छन् है।
ए हजुर हजुर
फेरि कमजोरी र मैले त इलेक्सनभन्दा पहिला पनि भनेको र इलेक्सन पछि पनि मेरो लेखमै छ त्यो कुरा, अरूले त मैले भनेको भन्लान्, मेरो लेखमै छ, मैले भनेको मिडियामा पनि छ।
हजुर,
बालेनको भारी चाहिँ रासोपाले बोक्न सक्दैन, मैले पहिलादेखि भनेको, इलेक्सन पहिलादेखि नै भनिरहेको छु मैले।
कारण के हुन सक्छ डिआई साहब?
होइन, उहाँको एउटा औरा यसरी खडा गरियो, पार्टीभन्दा ठुला भइदिए कि यसरी गरियो कि रासोपाले बोक्न सक्दैन भने मेरो लेखमा पनि छ त्यो कुरा होइन।
हजुर
र यहाँ समस्या कस्तो भइदियो भनेपछि यहाँ माओवादीबाट पनि आएका छन्, एमालेबाट पनि आएका छन्, राजावादी पनि छन्, सबै छन्, अलग अलग विचारका व्यक्तिहरू छन्। यो पार्टी नै होइन अहिलेसम्म। यसको लागि चाहिँ महाधिवेशनमा जानुपर्छ भने महाधिवेशन पनि यस्तो भयो कि यस्तो यिनीहरूले महाधिवेशन गरे कि पार्टी पार्टीको रूपमा अहिले पनि छैन। यहाँ अलग अलग समूह छन्, कङ्ग्रेसका समूह अलग छन्, राजावादीका समूह अलग छन्, माओवादीका समूह अलग छन्, एमालेका समूह अलग छन्, के भन्छ रविजीका समूह अलग छन्। त्योपछि एउटा छ नि एउटा पार्टी हाम्रो के थापा उहाँको पार्टी पनि जोडेर आयो नि, त्यो समूह अर्कै छ, बालेनजीको समूह अर्कै छ।
हजुर
अहिलेसम्म पार्टी पार्टीको रूपमा चाहिँ हुन सकेको छैन। यो चाहिँ डेन्जर हो है फेरि यो, किन विचार एउटा छैन र पार्टी पनि एउटा हुन सकेको छैन। जुन तपाईँले भन्नुभयो नि यो डेन्जर चाहिँ छ है।
हजुर,
अब यसले कहाँ लिएर जान्छ त्यो चाहिँ भन्न सकिन्न होइन, यो चाहिँ भन्न सकिन्न, फेरि कहाँ लिएर जान्छ भन्न सकिन्न।
देश बनाउला कि दुर्घटनातिर धकेल्ला?
हो, त्यो चाहिँ विचार गर्नुपर्छ कि अहिलेको के हो भने तपाईँको झगडा गर्नुभन्दा पनि राम्रै सत्ता कसरी चलाउने, किन मैले अघि भने नि क्वेसन छैन कि भोलि दिन कहीँ केही समस्या आइदियो, पार्टी फुटिदियो भनेपछि भोलिका जुन कन्सिक्वेन्सेस छ त्यसलाई धान्न सक्ने कोही पनि छैन क्या फेरि।
हजुर डिआई साहब, नेपालमा पछिल्लो समय निकै चर्चाको विषय र आम जनताले पनि हजुरहरू जस्तो विज्ञहरू, प्रहरीको डिआइजी, फेरि त्यही विभागमा बसिरहनु भएको मान्छेहरू हुनुभयो भने यो कुरा सोधिदिनुहोस् भनेर हामीलाई पनि भन्छन्। आज हामी छुट्टै अलि फरक तरिकाले डिआई साहबसँग संवाद गर्छौँ।
हजुर,
जस्तै यो गाँजाको कुरा छ नि डिआई साहब, नेपालमा प्रहरीले गाँजा देख्ने बित्तिकै च्यापचुप समातेर लागु औषधमा मुद्दा चलाइहाल्छ। पहिले त यसको कारण के होला डिआई साहब, त्योबाट जाउँ।
सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि लागु औषध सम्बन्धित तिनवटा अन्तर्राष्ट्रिय के भन्छ कन्भेन्सन्सहरू छन्, 1961 convention, 71 convention, 88 convention, 72 protocol पनि छ नम्बर 1।
हजुर
नम्बर 2 सार्क कन्भेन्सन पनि हामीले सही गरेका छौँ। हामी क्षेत्रीय अन्तर्राष्ट्रिय जुन हाम्रो कन्भेन्सनहरूले पनि के गरेको छ भनेपछि लागु औषध सम्बन्धी जुन यो अपराधै भनौँ न, प्रयोगको कुराहरू होला, खेतीको कुराहरू होला लगायतका हामी के पनि गर्न पाउँदैनौँ हामीहरू, कन्भेन्सनहरूले त्यो गरेको छ।
हजुर
र जुन हाम्रो ऐन छ नि, हाम्रो जुन लागु औषध नियन्त्रण ऐन यो 2033मा आयो र 3 चोटि संशोधन भइसकेको छ।
हजुर।
तेस्रोचोटि संशोधन हुँदाखेरि पनि के छ भने कन्भेन्सनलाई ध्यानमा दिएर कन्भेन्सनमा भएको कुराहरू पनि त्यसमा राखेको छ र एकदमै आधुनिक र एकदमै प्र्याक्टिकल ऐन छ त्यो। त्यसले गर्दा के छ, कन्भेन्सनले पनि त्यसलाई रोक लगाएको छ, हाम्रो ऐनले पनि रोक लगाएको छ। हाम्रो ऐनले जसलाई अपराध भन्छ भनेपछि त्यो त अपराध भयो नि त,
जस्तै डिआई साहब, कुनै मान्छेले थोरै गाँजा 10 ग्राम 20 ग्राम अथवा 50 ग्रामसम्म बोकिरहेको छ भने त्यसलाई पनि लागु औषध सम्बन्धी नै मुद्दा चल्छ?
बिल्कुल चल्छ। जिरो टलरेन्स छ लागु औषध, जिरो टलरेन्स छ कि। जस्तै अमेरिकामा पनि तपाईँ हेर्नुभयो होला, मान्छेले के भन्छन् भनेपछि अमेरिकामा पनि त खेती भइरहेको छ ठाउँ ठाउँमा, तर अमेरिकाभरि होइन है।
हजुर
अमेरिकाको तपाईँले फेडरल ल हेर्नुभयो भने फेडरल लले गाँजा खेती गर्न पनि दिन्न, गाँजाको प्रयोग लगायतमा पनि धेरै नियन्त्रणहरू छ त्यहाँ।
हजुर
तर त्यसैका केही क्षेत्रहरू प्रयोग गरेर उनीहरूले केही ठाउँमा, अमेरिकाभरि होइन फेरि केही ठाउँमा चाहिँ खेती पनि भएको छ होइन। र भोलि दिन समस्या बढ्दै गएपछि अहिले लागु औषधको समस्याहरू हेरौँ त, फेन्टेलिन लगायतको समस्या त ठुलो समस्याको रूपमा आएर चाहिँ अमेरिकामा, अमेरिकाले पनि कुनै बेलामा गएर तपाईँको त्यसमा नियन्त्रण गर्ला जस्तो लाग्छ मलाई त।
हजुर। गाउँघरतिर काभ्रेमा एकचोटि हामी जाँदाखेरि गाँजा ल्याइराख्नु भएको थियो एकजना आमाले। के को लागि हो यो आमा भन्दाखेरि बाख्रालाई दिनलाई हो, बाख्रो बिमारी भएको छ बाबु, यो बाख्रालाई खुवाउनलाई हो। अब त्यो आमाले त्यो गाँजा ल्याउँदै गर्दाखेरि बाटोमा प्रहरीले पक्र्यो भने पनि त लागु औषधमा मुद्दा चल्ने भयो नि डिआई।
होइन, तपाईँ एक चिज के बुझ्नुहोस् भनेपछि युज र मिसयुजको कुरा हो कि, किनकि लागु औषधमा प्रयोग हुने धेरै जस्ता चिजहरू तपाईँको औषधि पनि हुन् कि।
हजुर।
अब तपाईँले त्यसलाई औषधिको रूपमा प्रयोग गर्नुहुन्छ कि त्यसलाई दुर्व्यसनको रूपमा प्रयोग गर्नुहुन्छ। जस्तै नेपालमा धेरै जस्तो प्रयोग हुने भनेको अब म तपाईँको गाँजामा म आउला, लागु औषधमा धेरै जस्तो नेपालमा प्रयोग हुने भनेको औषधिजन्य औषधिहरू नै मिसयुज भइरहेछन् कि।
हजुर। हजुर।
डक्टरले प्रेसक्राइब गर्यो तपाईँलाई एक ट्याब्लेट खानुभयो भनेपछि तपाईँलाई रोग ठिक गर्छ। अब तपाईँ डक्टरलाई प्रयोग यो के भन्छ जानुहुन्न, तपाईँले 10वटा ट्याब्लेट एकैचोटि खानु, त्यो चाहिँ मिसयुज हो कि। अब जस्तै गाँजाकै कुरा गरौँ, गाँजामा तपाईँको टेट्रा यो डेल्टा 9 टेट्रा हाइड्रोक्यानाबिनोल पाउँछ र क्यानाबिनोइड्सहरूको हामीले कुरा गर्ने भनेपछि डेल्टा 9 one of the cannabinoids हो क्या त्यो। करिब करिब 113 भन्दा थरीका यसमा तत्त्वहरू हुन्छन् कि, यस सजिलो रूपमा बुझाउनु हामी 113 थरीका तत्त्व हुन्छन्।
हजुर।
यी औषधि पनि हुन्, कति तत्त्वहरू फेरि नसा नलाग्ने तत्त्वहरू पनि छन्। अब जस्तै तपाईँले भनेको कुरा बिल्कुल सही कुरा हो कि। अब जस्तै अब यो मुर्छा पनि एपिलेप्सी मुर्छा हुने रोग छ नि, त्यसमा पनि प्रयोग हुन्छ होइन।
हजुर।
केमोथेरापीमा पनि यसलाई प्रयोग गर्छौँ, त्यो त औषधि रूपमा प्रयोग भयो नि त। अब गाउँघरको कुरा गरेँ, मलाई याद छ हाम्रो गाउँघरमा मलाई याद छ त्यो बुढो खसी पकाएपछि थोडा हाम्रो उता सुदूरपश्चिममा अत्तर भन्छन् नि चर्चलाई, अत्तर हाल्ने चलन थियो कि त्यहाँ।
हजुर।
त्यो नसाको लागि होइन, फेरि थोरै अत्तर हाल्थे।
हजुर।
किन हाल्थे भने चाहिँ मासु गलाउँछ भन्थ्यो कि त्यसले, मासु गलाउँछ भने त्यसले मासु गलाउँछ होइन। र अर्को के हुन्थ्यो भनेपछि गाई गोरुलाई छेरपट्टि लाग्दाखेरि यो गाँजा, सुक्यो गाँजा खुवाउने चलन पनि थियो कि।
हजुर।
यो आयुर्वेद पनि हो कि, यो औषधि पनि हो र के हो भने चाहिँ युज र मिसयुजको हो कि।
लागु औषध पनि हो,
हो, लागु युज र मिसयुज मैले भने नि, तपाईँ औषधिको रूपमा युज गर्नुहुन्छ भने चाहिँ औषधि पनि हो,
तर प्रहरीले त छोड्दैन नि त डिआई साहब। प्रहरीले त जस्तै मैले गाँजा बोकिरहेको छु 10 ग्राम, मैले चाहिँ 20-30 ग्राम आधा केजी भनौँ, गाँजा आधा केजी त कति नै हुन्छ, आधा केजी गाँजा बोकिरहेको छु मैले घरमा यो चाहिँ बाख्रालाई खुवाउनलाई हो, यो चाहिँ औषधिको लागि हो भनेर बोकेँ भने प्रहरीले त मलाई क्र्याप झ्याप बनाएर लगेर मुद्दा चलाइहाल्छ।
त्यो त पाइँदैन त्यो त गरिहाल्छ। त्यो तपाईँ औषधि भन्ने त बोक्न पाउनु नि त। जस्तै अब हाम्रो आयुर्वेदका औषधिहरूमा हेर्नुहोस्, आयुर्वेदका औषधिमा पनि गाँजा कुनै न कुनै रूपमा प्रयोग भएको छ, त्यो चाहिँ कन्ट्रोल तरिकामा औषधिको रूपमा प्रयोग भएको छ कि।
हजुर।
हामीले प्रयोग गर्ने कति उसमा तपाईँले हेर्नुभयो होला गाँजाहरू पनि प्रयोग भएको छ। त्यो त गाँजा बोकेर खाने होइन नि त। अब हाम्रो ऐनले के छ भनेपछि त्यसलाई कम्प्लिट नियन्त्रण गरेको छ र त्यो नियन्त्रण गर्नु सही पनि हो भन्छु म के। फेरि
गाँजा कतिसम्म बोक्न पाइन्छ अथवा 1 ग्राम पनि बोक्न पाइँदैन?
बिल्कुलै बोक्न पाइन्न, 1 ग्राम पनि बोक्न पाइन्न, मिलिग्राम पनि बोक्न पाइन्न,
जस्तै गाँजा त्यसलाई चाहिँ कुनै साइकोटिक छ अथवा गाँजा खानुपर्ने छ, सेवन युजर हो भने, एज अ युजर हो भने युजरले पनि बोक्न पाइँदैन?
बोक्न पाउँदैन। अब तपाईँ जाने भनेको यदि तपाईँ युज गर्नुहुन्छ, पुलिसले समात्यो भने दुर्व्यसन गर्नु पनि तपाईँको अपराध हो होइन। तर हाम्रो ऐनले फेरि एउटा बाटो पनि के दिएछ भने तपाईँले यदि मिसयुज गर्नुभयो, तपाईँ गाँजा खाने बानी पर्यो, अब तपाईँलाई पुलिसले समात्यो, उसले तपाईँलाई दुईवटा, तपाईँसँग अलिकति गाँजा पनि फेला पर्यो, अब तपाईँलाई दुईवटा बाटो दिन्छ, तपाईँले मुद्दा चलाउने कि तपाईँको गार्जियनले जिम्मा लिएर तपाईँलाई ट्रिटमेन्ट सेन्टरमा लिएर जाने।
हजुर।